ओलीको सत्तारोहणसँगै बालुवाटार छोड्न बाध्य प्रचण्डले निरन्तर ओली र उनी नेतृत्वको सरकारको आलोचना गरिरहेका छन्। उनले वर्तमान सरकारले सुशासनको अभियान रोकेको र राम्रो काम गरिरहेका राष्ट्रसेवकलाई निरुत्साहित गर्न खोजेको आरोप लगाए। अवस्था प्रतिकूल बन्दै गए संसदको विशेष अधिवेशनदेखि आन्दोलनमा पनि उत्रन सक्ने संकेत उनले गरेका छन्। सुशासनको प्रचण्ड रटान। व्यथिति र विकृतिबाट आक्रान्त जनतामाझ अहिले सुशासनको मुद्दा लोकप्रिय छ। प्रत्येक दल आफू सुशासनको पक्षमा र विपक्षी भ्रष्टको संरक्षक रहेको दावी गरिरहेका छन्। प्रचण्ड त आफ्नो सत्ता गुम्नुमा आफ्नो सुशासन सम्बन्धी अभियान नै जिम्मेवार रहेको दावी गर्छन्।
सबभन्दा ठुलो कुरा भ्रष्टाचारका विरुद्ध नेपालको इतिहासमा नै सबभन्दा ठुलो अभियानको सुरुवात हामीले गर्यौं र त्यो अभियान सञ्चालन गर्ने क्रममा ठुल्ठुला नेताहरू, ठुला ठुला कर्मचारीहरू, धेरै त्यसकालका मानिसहरू चाहिँ कानुनको घेराभित्र ल्याउने कोसिस गरियो र गर्दै जाँदा गर्दै जाँदा त्यो भ्रष्टाचार विरोधी अभियानको तीर धेरै ठुला ठाउँमा पुग्ने भयो। तपाईहरुलाई पक्कै थाहा होला, मैले अहिले सबै भन्न परेन। त्यो अहिले सरकारको नेतृत्व गर्नेहरूकै ठाउँमा पुग्ने भयो। एकदम सिधा सरल छ, यहाँ घुमाएर गर्नुपर्ने केही कुरा छैन। बेचन झा र प्रतीक थापा गिरफ्तार भइसकेपछि, फरार अभियुक्तहरू गिरफ्तार भइसकेपछि भ्रष्टाचार विरोधी अभियानको सुई कता सोझियो भन्ने तपाईहरुले बुझिराख्नु भएकै छ।
बिचौलिया निर्मित सरकारको उपमा ओली नेतृत्वको सरकारलाई दिँदै आएका उनले अब आन्दोलनकै अवस्था आउन सक्ने पनि बताए। बिचौलिया निर्मित सरकारको उपमा ओली नेतृत्वको सरकारलाई दिएका उनले अब आन्दोलनकै अवस्था आउन सक्ने संकेत गरे। उनी यतिमा मात्र रोकिएनन्। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई वर्तमान सरकारले दुःख दिइरहेको उनको बुझाइ छ।
म अहिले प्रधानमन्त्रीबाट त मलाई असंवैधानिक र अलोकतान्त्रिक तरिकाले हटाइएको छ, तर मलाई नेपाली जनताप्रति विश्वास छ। त्यो असंवैधानिक र अलोकतान्त्रिक निरङ्कुश कदमका विरुद्ध नेपाली जनताले आफ्नो फैसला सुनाउनेछ। त्यसको निम्ति जरुरी पर्यो भने हामी फेरि एउटा नयाँ अभियान, जरुरी पर्यो भने एउटा नयाँ आन्दोलनतिर पनि हामी जानेछौँ। मैले प्रतिनिधि सभामा विश्वासको मतको निम्ति वक्तव्य दिँदै गर्दा मलाई त तपाईँहरूले सुनिसक्नु भएको छ। पछि विपक्षी दलको प्रमुख नेताको हैसियतले खबरदारी वक्तव्य दिँदा या विपक्षीहरू सबै मिलेर सरकारलाई खबरदारी गर्दै गर्दा यदि सरकारले त्यसको सुनवाई गरेन भने हामी प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउन प्रतिबद्ध छौँ र त्यहाँबाट पनि लडाइँ छेडिनेछ र अनि हरेक पालिका पालिकाबाट र देशव्यापी अभियान चलाउनु पर्ने बाध्यतामा पनि पुग्न पर्ने हुन्छ भनेर हामीले भनेका छौँ।
त्यसो त एमाले मङ्सिर 7मा जागरण सभा गर्दै काठमाडौँबाट माओवादी सहित विपक्षीलाई सडकबाटै सन्देश दिने प्रयास गरेको थियो। तर एमाले जागरण सभापछि पनि प्रचण्ड भने निरन्तर ओली नेतृत्वको सरकार विरुद्ध आक्रामक नै छन्। एमाले प्रतिवाद। उता एमाले भने संसदमा 32 सीटको दलले प्रधानमन्त्री बन्ने अवस्थाको अन्त्य हुनुपर्ने भन्दै प्रचण्डलाई अब सत्तारोहणको सपना नदेख्न संकेत गरिरहेको छ। उसले राष्ट्र निर्माणका लागि बलिया राजनैतिक दल आवश्यक हुने र त्यसका लागि अब दुई दल अर्थात् कङ्ग्रेस र एमालेकै वरिपरि राजनीति ध्रुवीकरण हुनुपर्ने बताइरहेको छ।
अधिकारको आन्दोलनको समय थियो हिजो, जति बेला धेरै राजनीतिक दलहरू भए पनि फरक पर्दैन थियो, प्रहारको निशाना एउटै हुने गर्दथ्यो। अब मुलुकलाई विकास र समृद्धिको बाटोमा हिँडाउनु पर्ने भएको छ। विकास र समृद्धिको बाटोमा अगाडि बढ्नका लागि धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ। यो 6-6 महिनामा मन्त्री फेरिने, 1.5-2 वर्षमा प्रधानमन्त्री फेरिने जे परिपाटी छ, यो परिपाटी अब सधैँका लागि अन्त्य हुनुपर्दछ। र म तपाईँहरूलाई भन्न चाहन्छु, देश कसरी बन्छ भन्ने कुरा हामीले हाम्रा छिमेकीहरूबाट सिक्नुपर्दछ। चीनमा हेर्नुभयो भने त्यहाँ कार्यकारी राष्ट्रपति हुने गर्दछ। सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, लगातार तेस्रो कार्यकाल राष्ट्रपतिका रूपमा काम गर्दै हुनुहुन्छ। चीन विकासको दिशामा अगाडि बढेको छ र विश्वको सबैभन्दा आर्थिक रूपमा सबल राष्ट्रका रूपमा चीनको उदय हुँदैछ। अर्कोतिर हाम्रो छिमेकी मुलुक भारत विश्वको अर्थतन्त्रको प्रतिस्पर्धामा निरन्तर अगाडि बढ्दैछ। त्यहाँ कार्यकारी प्रधानमन्त्री हुने गर्दछ नरेन्द्र मोदी, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तर हाम्रो मुलुकमा त्यही समयमा हामीले कति प्रधानमन्त्री जन्मायौँ भन्नु त? देश किन बनेन भन्दाखेरि राजनीतिक अस्थिरताको कारणले हाम्रो देश बन्न सकेन। अब हामीले सङ्कल्प गर्नुपर्दछ, के भन्न सक्नुपर्दछ भन्दाखेरि अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, 32 सिटले म्याजिक नम्बर भन्दै जनताले अस्वीकार गरेकाहरूले शासन चलाउने युगको अन्त्य गर्नुपर्दछ। बनियाले नै यो देशको नेतृत्व गर्ने हो, नीतिको आधारमा मुलुकको नेतृत्व गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न सक्नुपर्दछ। त्यो दिशातर्फ मुलुकलाई डोर्याउनका लागि, राजनीतिलाई डोर्याउनका लागि हामी अग्रसर रहनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु।
एमाले र माओवादी अहिले एकले अर्कोलाई कमजोर बनाउने प्रयासमा छन्। प्रचण्ड सुशासनको एजेन्डामा एमालेलाई घेर्न खोजिरहन्छन् भने उता एमाले पनि माओवादी जस्तै साना दलको कारण मुलुकमा राजनैतिक अस्थिरता बढेको भन्दै माओवादीको आकारमा थप सङ्कुचन ल्याउने प्रयासमा छ। दुई मध्ये कसको प्रयासले सार्थकता पाउँछ त्यो भने जनताबाट आर्जित विश्वासले निर्धारण गर्नेछ।